पारस सर, तपाईँ एउटा प्राध्यापक पनि हुनुहुन्छ, सामाजिक रूपान्तरण र परिवर्तन हुनुपर्छ भन्ने गरेको दृष्टिकोण पनि तपाईँ राख्नुहुन्छ। अहिले झापा 5 को तपाईँ मतदाता पनि हो, त्यस कारणले पनि तपाईँ अहिले केही हुनुपर्छ चाहिन्छ भन्ने गरेको पनि हो। झापा 5 को अहिले चुनावी गतिविधि जसरी अघि बढिरहेको छ, जुन रफ्तारमा अघि बढिरहेको छ, यसलाई तपाईँ आफैले स्वमूल्याङ्कन स्वविवेक ढङ्गबाट चाहिँ कसरी हेरिरहनु भएको छ?
निश्चय पनि अब जुन भाद्र 23 र 24 गतेको घटना घट्यो र त्यसले एउटा नयाँ परिस्थिति सिर्जना गरेर अब फागुन 21 गते चुनाव हुन गइरहेको छ। योबाट केही आशा पनि गर्न सकिन्छ र म त योबाट अलिकति त्यति साह्रो म चाहिँ उत्साहित छैन पनि, किनभने हाम्रो सिस्टम त्यही छ, निर्वाचन प्रक्रिया त्यही छ होइन। त्यो भएको हुनाले केही यो शासकीय स्वरूपमा चाहिँ केही चेन्जेस भएर चाहिँ चुनाव भइदिएको थियो भने चाहिँ त्यो राम्रो हुन्थ्यो। तर जुन पुरानै विधि पुरानै सिस्टममा चाहिँ जुन अहिले यो चुनाव हुन गइरहेको छ, योबाट चाहिँ देशले निकास पाउँछ, देशमा चेन्जेस आउँछ जस्तो चाहिँ मलाई चाहिँ कति पनि लागेको छैन। तर अब नयाँ जनमानसमा गएर नयाँ जुन हाम्रो चुनाव हुन जाँदैछ यसले चाहिँ केही सकारात्मकता चाहिँ ल्याउँछ जस्तो लाग्छ। तर ओभरअल हेर्दा चाहिँ पुरानै ढर्रा, पुरानै निर्वाचन प्रक्रिया, मान्छे पनि लगभग लगभग 40% त उहाँहरू नै सेम टु सेम रिनो भएर आइराख्नु भएको छ। त्यसले गर्दाखेरि यो चुनाव पछाडि पनि देशले चाहिँ आमूल त्यस्तो ड्रास्टिक चेन्जेस ल्याउँछ जस्तो चाहिँ मैले चाहिँ बुझेको छैन।
खासमा यो चुनाव जुन जेनजी आन्दोलनपछि भयो, जेनजी आन्दोलनपछि चुनाव गर्नका लागि जेनजी आन्दोलन भएको जस्तो देखियो होइन? 84मा हुने चुनाव 82मा भयो, अहिलेको यो जेनजी आन्दोलनले दिएको उपलब्धि चाहिँ त्यही भयो, त्यही हो भन्ने गरेको देखिन थाल्यो है।
हजुर हजुर, एकदम यो गलत बुझाइ भयो। जस्तो जेनजी आन्दोलनले उनीहरूले चाहिँ एन्टी करप्सनको इस्युहरू उठाएको थियो होइन, अनि अहिलेको जुन हाम्रो शासकीय स्वरूपहरू छ जुन यसमा चाहिँ चेन्जेस ल्याउनुपर्छ भन्ने उहाँहरूको आन्दोलन थियो। तर जेनजी आन्दोलन नै हाइजेक गरेर चाहिँ अब हेर्नु पुरानो योभन्दा अगाडिको चाहिँ जुन चुनावको प्रोसिडियर थियो अहिले पनि सेम टु सेम त्यही प्रोसिडियरमा छ। मात्रै के छ भन्दाखेरि अलिअलि मान्छे तलमाथि फेरबदल होला, तर चुनावी प्रक्रिया चाहिँ सेम टु सेम भयो। तर जेनजीको आन्दोलनको डिमान्ड त्यो थिएन। हाम्रो एन्टी करप्सनको मेन इस्यु राखेर सामाजिक सञ्जालमा भएको जुन के अरे बन्द थियो त्यसलाई चाहिँ उहाँहरूले चाहिँ खोल्नुपर्छ भन्ने इस्युबाट चाहिँ जेनजी आन्दोलनको ओरिजिन भएको थियो। र अहिले चाहिँ के भइदियो भन्दाखेरि जेनजी आन्दोलन नै हाइज्याक गरेको कारणले गर्दाखेरि म चाहिँ यो आगामी फागुन 21 गते हुने निर्वाचनबाट त्यति साह्रो चाहिँ म चाहिँ पोजिटिभली छुइनँ भनौँ न यहाँलाई।
अब जेनजी आन्दोलन वा जेनजीहरूले उठाएका खास मुद्दाहरू भ्रष्टाचार विहीन, भ्रष्टाचार हुनु भएन, रोकिनु पर्यो, अनि सुशासन स्थापना हुनु पर्यो भन्ने कुरा होइन। अब अर्को तेस्रो त सामाजिक सञ्जाल सञ्चालन हुनु पर्यो भन्ने कुरा त सामाजिक सञ्जाल अहिले सुरु भइ नै रहेको छ। अब मुख्य रूपमा जेनजीहरूले उठाएका दुईवटा महत्त्वपूर्ण मागहरू भ्रष्टाचार निर्मूल अनि सुशासन, यी दुईटा कुराका लागि शासकीय व्यवस्था र अहिलेको यो निर्वाचन नै महत्त्वपूर्ण हो त। यसै कारणबाट चाहिँ यो अब चुनावपछि अथवा यो चुनाव गराएर या शासकीय व्यवस्था परिवर्तन गरेर चाहिँ ती मुद्दाहरू परिवर्तन हुन्छ वा ती मुद्दाको सम्बोधन हुन्छ जस्तो लाग्छ त तपाईँलाई?
अब सोचे अनुसार चाहिँ नहोला, तर अब केही चेन्जेसहरू चाहिँ आउनु चाहिँ पर्छ। तर अब शासकीय स्वरूप नै परिवर्तनै भएको छैन, पुरानै ढर्रामा हामी बसेर चाहिँ इलेक्सन गरिरहेका छौँ, पुरानै सिस्टमबाट साथीहरू प्रतिनिधि भएर आउन खोजिराख्नु भएको छ। त्यो भएको हुनाले म चाहिँ विशेष आशावादी एकदम उत्साहित चाहिँ म छैन अहिलेको यो जुन घटनाक्रम छ योबाट चाहिँ छैन। तर अब विभिन्न पार्टीहरूमा जुन भुइँचालो गएको छ, केही अलिकति सुधार हुने सङ्केत देखिएको छ, नयाँ भन्ने साथीहरू जुन जुर्मुराएर आउनुभएको छ र पुरानैलाई पनि अब पुरानो ढर्राले चाहिँ चल्नु हुँदैन भन्ने एक किसिमको अहिले प्रेसर परिरहेको छ। यसले गर्दा केही चेन्ज चाहिँ हुन्छ होला। तर जति हामी उत्साहित भएर चाहिँ चेन्जे आन्दोलन अब चाहिँ यसो हुन्छ भनेर जुन भइरहेको छ त्यस्तो चाहिँ हुन्छ जस्तो चाहिँ मलाई चाहिँ मैले चाहिँ भित्रबाट त्यो फिल गरेको छैन।
अब यो वा यो चुनावमा मतदातालाई कन्भिन्स गर्नका लागि दिइरहेका आश्वासन, प्रयोग गरिरहेका भाषा र शैली होइन, यी सुन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ? यो स्वच्छ प्रतिस्पर्धा भइरहेको छ अथवा एकले अर्काको उछिन्नो काट्ने गरेको आलोचना गरेर चाहिँ मत प्रभावित पार्ने प्रयास भइरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी बुझिरहनु भएको छ?
अब चुनावमा नि खास चाहिँ के भन्दाखेरि स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने हो होइन। अब हाम्रो जनताहरूले घोषणापत्र हेरेर भोट दिनुहुन्न, पार्टीको घोषणापत्र कसैलाई मतलबै हुँदैन, घोषणापत्रमा के के लेख्नुहुन्छ त्यो अनुसारको पछि कार्यान्वयन हुँदैन पनि।
अब पछिल्लो समय चाहिँ एकले अर्कालाई चाहिँ आक्षेप लगाउने होइन, त्यो चाहिँ नगर्दैदेखि हुन्थ्यो। त्यो चाहिँ एकदम फेयर गेमको रुल्समा परेन। त्यो भएको हुनाले एकले अर्कालाई आक्षेप नलाइकन सौहार्दपूर्ण वातावरणमा उहाँहरूले चाहिँ मतदाताहरूलाई कन्भिन्स गर्दा चाहिँ राम्रो हुन्छ। एकले अर्कालाई आक्षेप लाउने जुन काम छ यो चाहिँ अलिकति शोभनीय लागेन मलाई चाहिँ।
यो घोषणापत्र हेरेर मतदाताले मतदान गर्दैनन् भन्ने गरेको यो जुन भाष्य छ, यो भाष्यलाई चिर्नका लागि जनतामा जागरुकता कसरी ल्याउने त? एउटा भावनामा लैलैमा लागेर मात्रै मतदान गर्ने कि साँच्चीकै मुद्दा र एजेन्डा अनि गर्न कसले सक्छ त भन्ने कुराको आत्मविश्वासका साथ चाहिँ भोट दिने गरेको वातावरण किन बन्न सकेन जनताबाटै?
त्यस्तो योभन्दा अगाडि अगाडि पनि उहाँहरूले घोषणापत्रमा कति राम्रा राम्रा इस्युहरू समेट्नु भयो होइन, तर इम्प्लिमेन्टेसन जिरो। त्यो भएको हुनाले आम सर्वसाधारणहरू चाहिँ यो जुन घोषणापत्रमा लेखेरै मात्र चाहिँ हुँदैन, त्यसलाई इम्प्लिमेन्टेसन भएन भने कार्यान्वयनको चरणमा चाहिँ हामी लागेन भने त्यो घोषणापत्रमा लेखेर मात्रै चाहिँ केही हुँदैन भन्ने चाहिँ आम सर्वसाधारणको बुझाइ भएको कारणले गर्दा चाहिँ घोषणापत्रलाई मात्रै बेस मानेर चाहिँ आम उपभोक्ताले चाहिँ भोट जाहेर गर्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।